नमस्ते, म कान्छा राई च्यानलमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, आज 81 साललाई बिदा गर्दै 2082 साललाई स्वागत गर्दै म तपाईँहरूको माझमा एउटा छोटो क्लिप लिएर उपस्थित भएको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, नेपाल र नेपालीभित्रका कुराहरूलाई जोडेर म तपाईँहरूसँग केही भलाकुसारी गर्नु गइरहेको छु। विडम्बनाको कुराहरू छन्। कस्तो देशमा जन्मिएछ, नेपाल भनेर नाम राख्नु पुगेछ। हर नेपाली, 3 करोड नेपालीभित्र केही केही मान्छेको नाम लिनु मलाई मन पर्यो। यसलाई जातीयत्वमा नजोडाइदिनु म विनम्र अनुरोध पनि गर्न चाहन्छु। अहिलेका सिचुएसनले मागेका कुराहरू, एउटा लिम्बूको छोराले राजा ल्याउँछु भनेर सडक तत्ताइराखेका छन्। अब त्यसलाई हामी पछाडि नै समीक्षा गर्नेछौँ। र अर्को कुरो, नेपालमा 3 करोड नेपाली नागरिकहरूमा बौद्धिस्ट धर्मावलम्बीहरू भनेको बौद्धिस्ट मार्ग कति छन् त भनेर मलाई अलिकति खोज्नु मन लाग्यो। वर्षौँ पहिलादेखि धीरज राईले बुद्ध नेपालमा जन्मेको भनेर विश्वलाई चिनाइराख्दाखेरि, विश्वमा विभिन्न देशमा गएर बुद्ध नेपालमा जन्मेको भनिराख्दाखेरि नेपालमा बौद्धिस्ट मार्ग मार्गदर्शन हो नि त्यो त, त्यो त धर्म होइन नि। अनि बुद्धलाई मानेर त्यो बाटोमा हिँड्ने मान्छे नेपालमा के त धीरज राई मात्रै हो त? प्रश्न। आदरणीय दर्शकवृन्दहरू, धीरज राईले बुद्धको लागि संसारलाई चिनाइराख्दाखेरि मलाई दुःख लागेका कुराहरू, बौद्धिस्ट मार्गमा हिँड्ने नेपालमा साँच्चीकै सकेकै हो त? यदि नसकेको भएदेखि उसलाई साथ सपोर्ट र किन दिँदैनन् त? हामी किन दिनु मान्दैनौँ त? आज हिजो पनि उहाँ एक्लै हुनुहुन्थ्यो, आज पनि एक्लै हुनुहुन्छ। तर त्यही ठाउँमा देशको राजनीतिक द्वन्द्वको लागि र राजनीतिको कुरा धीरज राईले गरिदिएको भए आज सडकमा मान्छे भिड लाग्थे र त्यसको पछि लाग्थे र त्यो पार्टीको सदस्यता धेरैले लिन्थे होला। धीरज राई पछाडि म मन्त्री नै हुन्छु भनेर धेरैजना कुद्थे होला, धेरैजनाले चप्पल फटाउँथे होला। दुःखको कुरो त्यो मैले तपाईँहरू समक्ष राख्नुपर्ने भएको हुनाले आज 2082 साल 1 महिना 1 गतेका दिन नयाँ सालको शुभकामना पनि भन्दै मैले अलिकति तपाईँहरूसँग यो क्षणमा तपाईँहरूसँग भलाकुसारी गरेँ र यसलाई म पार्ट 1, पार्ट 2 बनाउँदै म तपाईँहरूसँग क्लिप पनि हाल्नेछु र तपाईँहरूसँग यसरी नै म भेटघाट पनि गर्नेछु। आदरणीय दर्शकवृन्दहरू, समय र समृद्धिसँग जोडिएका कुराहरू, धीरज राईले जुन अहिले गरेका व्यापक विश्वलाई चिनाइराखेका नेपाली र नेपालको एउटा हिम्मत र साहसी छोराको लागि अब हामीले पनि केही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र आदरणीय दर्शकवृन्दहरू, नेपालमा भएका विभिन्न ठाउँदेखि हेरिराख्नु हुँदैछ भने यसलाई कसरी सपोर्ट गर्नुपर्ने भन्ने सल्लाह सुझाव पनि म अपेक्षा गर्न चाहन्छु। म कान्छा राई आज म यति भन्दै केही समयलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।